भुन्टीको रुप धारण गरेर सुकमाया भने भूपेन्द्रको घर गएकी छन्। हो दर्शकवृन्दहरू, अचानक भने श्रेया जेरी घर फर्किएको बेलामा अचानक देखेर उनीहरू डराएका छक्क परेका छन्। अचानक कुनै व्यक्ति अन्तपट्टि फर्किएर अचानक व्हिलचेयरबाट फनक्क घुम्दा भने भुन्टी जस्तै देखिएकी छन्। हो दर्शकवृन्दहरू, पक्कै पनि भुन्टी हुन् कि सुकमाया हुन् भन्ने कुनै पनि हालतमा कसैलाई पनि थाहा छैन। हो दर्शकवृन्दहरू, अचानक भुन्टी हो कि सुकमाया भनेर कन्फ्युज भइरहेको बेलामा भने सुकमाया अचानक भुन्टीलाई खोज्नको लागि भूपेन्द्रको घर गएको दृश्य पनि हामीले देख्न सकिन्छ, अनुमान गर्न सकिन्छ। हो दर्शकवृन्दहरू, ओखलेले भने भुन्टी हराएको न्युजबाट थाहा पाइसकेपछि भने सुकमायाले जसरी पनि अब म बजार जान्छु र बजार गएर जसरी पनि भुन्टीलाई खोज्नै पर्छ, मितेनी बहिनीलाई जसरी पनि खोज्न पर्छ। अब मितेनी बहिनी हराएको माइतमा बुवा आमाले, मितेनी बुवा आमाले थाहा पाउनुभयो भने के गर्नुहोला, के हरकत हुन्छ? कुनै हालतमा तपाईँले यो कुरा कसैलाई पनि त्यो घर गएर मितेनी बुवा आमाको घर गएर बताउन नदिनु। तपाईँ घरको बाहिर बसेर त्यो बाटो हिँड्नै नदिनु र यदि हिँडेको छ भने बाटोमा रोकेर अर्को बाटो हिँड्न लगाउनु। म जसरी पनि जान्छु भन्दा ओखले म पनि जान्छु, तिमी एक्लै नजाऊ, म पनि जान्छु, म पनि गएर खोजेर सहयोग गर्छु भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यति भनिसकेपछि तपाईँ कुनै हालतले नजानु, म मात्रै जान्छु, म गएर जसरी पनि भुन्टीलाई खोज्छु, तपाईँ घर बस्नु, यहाँ बच्चाहरू छन्, यता उता हेर्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ, खानासाना पकाउनुपर्छ, पकाएर आफै खानुपर्छ, यताउता गर्नुपर्छ, तपाईँ जसरी पनि घर बस्नु, म जसरी पनि जान्छु भनेको हुन्छ। र ओखलेले भने म बाटोसम्म गाडी चढाइदिएर फर्किन्छु भनेर गाडी चढाउन बाटोसम्म गएको हुन्छ। अब जसरी पनि म डाइरेक्ट काठमाडौँ जाने गाडीमा जान्छु भनेर सुकमाया भने गएकी थिइन्। हो दर्शकवृन्दहरू, उता भने भुन्टीलाई खोज्न विभिन्न ठाउँमा टोकले र भुवनहरू खोजिरहेका थिए। तर अचानक भने टोकलेले बाटोमा हिँडिरहेको बेलामा अचानक त्यहाँ गाउँमा मान्छेहरूले गानगुन गानगुन कुरा गरिरहेको सुनिरहेका थिए र त्यहाँ मान्छे मरेको र बेपत्ता को हो, उसको परिवार पहिचान नभएको भनेर कुरा गरिरहेको बेलामा अचानक भने टोकलेले थाहा पाएर सुनेर ऊ दौडिँदै गएर त्यहाँ गएर सोद्धा एकजना महिला जङ्गलको बिचमा सल्लाहगारीको बिचमा मान्छे मरेको छ, त्यो मान्छे को हो, त्यसको परिवार कोही पनि फेला परेको छैन, भर्खरको केटी हो, भर्खरको सानसानै केटी छ भनिसकेपछि टोकले भने साँगाबाट खसे जस्तो भएको थियो। हो दर्शकवृन्दहरू, यति भएपछि भने टोकले आत्तिँदै अब जसरी पनि त्यो ठाउँमा जानुपर्छ भनेर हिँडिरहेको थियो र उसले भने पछि भने भुवनले फोन गरेको थियो र भुवनले भने कहाँ भुन्टी फेला पार्नु भन्दा कुनै हालतमा फेला पारेको छैन, पक्कै पनि फोन गरेपछि भुवनले भने अचानक टोकलेले यस्तो यस्तो खबर भए पक्कै पनि भुन्टी हुन सक्छ, जसरी पनि जान पर्यो भनेर भनेको हुन्छ। र टोकले कुद्दै भने त्यो घटनास्थल गइरहेको थियो भने भुवन पनि पछि पछि गएको थियो। त्यहाँ जाँदा मान्छेहरू घुरुप्प भएका थिए र ऊ आत्तिँदै आत्तिँदै चिच्याउँदै भनेको थियो, को हो, खै खै यहाँको लास भने उता लैसके, टिचिङ हस्पिटल लैसकेका छन् भनेर त्यहाँका मानिसहरूले भनिसकेका थिए। र फेरि टोकले र भुवन भने दौडिँदै दौडिँदै टिचिङ हस्पिटल गएका थिए। हो दर्शकवृन्दहरू, अचानक भने टिचिङ हस्पिटलमा त्यहाँ लास एकदम मुख ढाकेको अवस्थामा थियो। त्यतिकैमा भने उता त्यो कुरा सबै भुवनलाई फोन गरेको बेलामा टोकलेसँग कुरा भएको बेलामा जेरी र छिरियाले पनि सुनेका थिए र उनीहरू खुसी हुँदै हामीले निम्त्याउन पर्ने कुरा सबै अरूले नै निम्त्याइसक्यो, कायदा भयो, अब तिम्रो बिहे भूपेन्द्रसँग हुने भयो र भूपेन्द्रसँग बिहे भइसकेपछि जसरी पनि यो भूपेन्द्रको नाममा लगेको प्रोपर्टी जति मेरो नाममा गर्नेछौ भनिसकेपछि खुसी हुँदै उनीहरू पनि हामी पनि जाऊँ हेर्न अब भनेर उनीहरू पनि गएका थिए। हो दर्शकवृन्दहरू, उनीहरू एकैचोटि टिचिङ हस्पिटलमा सबैजना जम्मा भेला भइसकेपछि भने त्यहाँ लास निकाल्न खोजेको बेलामा अचानक भने भुन्टी नरहेको पुष्टि भएको छ र टोकलेले भने पहिले नै जङ्गलमा पोते फेला परेको थियो, यानि कि उसले पहिले गिफ्ट दिएको थियो, त्यो गिफ्ट भने सेम उस्तै उस्तै भएको कारणले उसले पक्कै पनि भुन्टी जो हो भनेर आत्तिने गराउने गरेको थियो। हो दर्शकबिनहरू, त्यहाँ गइसकेपछि भने भुवनले देख्नुभयो तपाईँको बहिनीको जस्तो पोते जसले पनि लगाउँछ, पोते उस्तै भयो भन्दैमा भुन्टी भनेर पिर गर्नुपर्छ, यसरी पिर अनावश्यक लिन हुँदैन भनेर भनेको हुन्छ। भुन्टीले यस्तो कुनै पनि हरकत गर्दैन भनेको हुन्छ। त्यति भनिसकेपछि भने श्रेया र जेरी निराश हुँदै भने घर फर्किएका हुन्छन् भने टोकले र भुवन भने भुन्टीलाई खोज्न पुनः ठाउँ ठाउँ गएका हुन्छन्। भुवन र टोकलेले भने प्रहरीलाई पनि विभिन्न ठाउँमा खबर गरेर विभिन्न ठाउँमा परिचालन गरिसकेका छन् भने सामाजिक सञ्जाल न्युजहरूमा पनि प्रचार प्रसार गरिसकेका छन्। हो दर्शकबिनहरू, अब भने सुकमायाले भने उता भुन्टी हराएको थाहा पाइसकेपछि गाउँबाट बजार गइसकेकी छन्। हो दर्शकबिनहरू, अब भने सुकमायाले कस्तो हालतमा फेला पार्छिन्, के गर्छिन् भन्ने त कुनै पनि कुराहरू अहिले प्रष्ट भएको छैन। अब पनि पक्का फेला पार्नेछन्। उता भने श्रेया र जेरी घर फर्किँदा अचानक भने भुन्टीको रुप धारण गरेको, यानि कि भुन्टी जस्तै भएर एकजना मान्छे घरको सिँढीमुनि व्हिलचेयरमा बसेको देखेर उनीहरू अचम्म पर्छन् र अचानक पछाडिबाट बोलाउँदा भने ऊ फनक्क रिसाएर कपाल फिजाएको अवस्थामा फेला परेकी भुन्टी जस्तै सेम भुन्टी जस्तो देखेको अवस्थामा भने उनीहरू आत्तिएका छक्क परेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकबिनहरू, पक्कै पनि ती मान्छे भुन्टी हुन् त, भुन्टी हुन् कि भुन्टीको रुप धारण गरेर सुकमाया हो कि भन्ने कुरा, सुकमाया हो कि भन्ने कुरा भने अब भने अर्को एपिसोड हेर्नै पर्ने हुने भएकाले हो दर्शकबिनहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट र अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब पनि सुकमायाले भने अब रूप धारण गरिसकेकी छन्। अब रूप धारण गरेर भूपेन्द्र र श्रेया र जेरीलाई पक्कै पनि सजाय दिलाउने भने अब पक्का पक्की भएको छ। हो दर्शकबिनहरू, आजलाई यति नै। शुभ दिन, शुभ प्रभाव। बाँकी एपिसोड पछि पुनः जानकारी दिनेछु। धन्यवाद।